50 सालदेखि निरन्तर यस कुमुदिनीलाई आफ्नो शिक्षाको थलो रोजेर यहाँ अध्ययन गरेर समाजमा र राष्ट्रलाई केही योगदान गर्नुभएका मेरा प्यारा पूर्व विद्यार्थी भाइ बहिनीहरू र अहिले निरन्तर यो विद्यालयमा पढाइरहनुभएका र पढिरहनुभएका अभिभावक प्यारा प्यारा र भाइ बहिनीहरू, आज हामी कुमुदिनीको 32औं वार्षिकोत्सव तथा विद्यार्थीहरूको ट्यालेन्ट सो कार्यक्रममा उपस्थित भएका छौँ। 2049 सालमा खुलेको यो विद्यालय 50 सालमा अनुमति प्राप्त गरिसकेपछि निरन्तर रूपमा बर्दघाटको यस क्षेत्रमा शिक्षाको ज्योति छर्ने काममा निरन्तर लागिरहेको छ। मलाई स्मरण छ, हामीले यो विद्यालय सुरुवात गर्दा खपटाको स्कुल, बाँसले बारेको स्कुल र थोरै विद्यार्थी र भाडाको घरमा सञ्चालन भइआएको थियो। तात्कालीन अवस्थामा यो विद्यालय सञ्चालन गर्ने सञ्चालकले म अब बर्दघाटमा गर्न सक्दिनँ, बर्दघाटका यहीँका कर्मशील व्यक्तित्वहरूलाई यो विद्यालय सुम्पिन पाए हुन्थ्यो भन्ने भावना प्रकट गरिसकेपछि मेरा आदरणीय बुबा आमा लगायत मेरो परिवारले यो विद्यालय सञ्चालन गर्ने एउटा कार्यभार पुरा गर्नुपर्छ। व्यवसाय धेरै प्रकारका हुन्छन्, ती व्यवसायहरूमध्ये शिक्षाको ज्योति छर्ने व्यवसाय धेरै राम्रो र यसले समाज रूपान्तरणमा योगदान गर्न सक्छ भन्ने उद्देश्यका साथ यो विद्यालय सुरुवात गरिएको थियो। धेरै आरोह अवरोहहरू यस विद्यालयले पार गरिसकेको छ। मैले यहाँहरूलाई अनुरोध गरिसकेँ, विद्यालय सुरुवात गर्ने व्यक्तित्व अहिले हामी माझ हुनुहुन्न। उहाँले यो विद्यालय छोडिसक्नु भएको छ र भैरवातिर बस्नुहुन्छ र मैले उहाँको नाम अहिले उच्चारण गर्न चाहन्छु, विनोद थपलिया। तर कुमुदिनी छ, विनोद थपलिया हुनुहुन्न, अहिले कुमुदिनी छ। यो कुमुदिनी अहिले समाजको एउटा ब्रान्ड बनिसकेको छ। यहाँ आउने शिक्षकहरू, जाने शिक्षकहरू, मलाई लाग्छ सयौंको सङ्ख्यामा शिक्षकहरू आउनुभयो या पठन पाठन गर्नुभयो र गइ पनि सक्नुभयो। र भोलि यो कुमुदिनीमा धिरज शर्मा, कमला म्याडम नहुन पनि सक्नुहुन्छ, तर यो समाजको लागि यो कुमुदिनी सदैव रहनेछ, रहिरहनेछ र यसले शिक्षाको ज्योति छरिरहनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले बुझेका छौँ, कुनै पनि विद्यालय एकजना शिक्षकको मेहनतले बन्दैन, त्यहाँ धेरै शिक्षकहरूको मेहनतले त्यो विद्यालय बन्ने गर्दछ, धेरै अभिभावकहरूको माया र ममताले त्यो विद्यालय बन्ने गर्दछ, समाजको योगदानले विद्यालय बन्ने गर्दछ। यो समाजलाई शिक्षा दिने, डोर्याउने र गति दिने भनेको विद्यालय र यो विद्यालय यो समाजलाई बर्दघाट नगरपालिकाभित्र आफ्नो एउटा छुट्टै पहिचान छोड्न यो विद्यालय सफल भएको छ। आज हाम्रा अभिभावकहरू, तपाईँहरूले जुन ढङ्गले यस विद्यालयलाई माया गर्नुभयो, हिजो मलाई अहिले पनि स्मरण छ, त्यो स्थानमा मलाई माया गर्ने अभिभावकहरू कति स्वर्गवास भइसक्नुभयो, तर उहाँका नाति नातिनाहरू अहिले यहाँ अध्ययन गरिरहेका छन्। मेरा अग्रज दाजुहरू, भाउजूहरू अहिले पनि यो विद्यालयमा आफ्ना नाति नातिनाहरू तेस्रो पुस्ता पढाइरहनु भएको छ। मैले देखिरहेको छु, बुझिरहेको छु। यस विद्यालयका छात्र छात्राहरूले समाजमा गरेका उल्लेखनीय योगदानहरू हामीले स्मरण गरिरहेका छौँ। धेरै डाक्टरहरू बनेका छन्, धेरै इन्जिनियरहरू बनेका छन्, धेरै शिक्षकहरू बनेका छन्, धेरै सामाजिक अभियन्ताहरू बनेका छन् र समाज रूपान्तरणमा क्रियाशील छन्, नियमित रूपमा क्रियाशील छन्। यसर्थ म आदरणीय अभिभावकहरूलाई, तपाईँहरूलाई हार्दिकतापूर्वक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँहरूले यो विद्यालयलाई गर्नुभएको योगदान कुमुदिनीले कहिल्यै पनि बिर्सने छैन र तपाईँहरूको माया ममताले नै कुमुदिनी आज कुमुदिनी भएको र जीवन्त रहिरहनेछ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो विद्यालयमा जुन ढङ्गले अहिले पठन पाठन गरिरहनु भएको छ, आज कुमुदिनी एउटा अनुशासनको पर्याय बनेको छ। कुमुदिनीमा पढ्न जाने भनेको त्यहाँ एउटा शैक्षिक वातावरण छ, समाजदेखि नजिक छ। विद्यालयमा आउन जान जुन पायक पर्ने स्थानमा छ, विद्यालयका कक्षा।
वातावरण, शैक्षिक वातावरण अनुकूल छन्। त्यहाँ भएका प्रयोगशालाहरू, त्यहाँ भएका पुस्तकालयहरू, त्यसको खेल्ने मैदानहरू, त्यसको वातावरण अनुकूल एउटा वातावरण, शैक्षिक वातावरणयुक्त अनुकूल वातावरणले यहाँ विद्यार्थीहरू अहिले पढिरहनु भएको छ र अभिभावकहरूले कुमुदिनीलाई रोजिरहनु भएको छ। आदरणीय अभिभावकज्यूहरू, आगामी दिनमा आजसम्म यो विद्यालयले जुन ढङ्गले समाजमा एउटा असल एउटा शिक्षाको कर्म क्षेत्रको रूपमा यसले आफ्नो पहिचान बनाएको छ, त्यसलाई आगामी दिनमा अझै हामी अब्बल दर्जाको बनाएर साँच्चीकै बर्दघाट नगरपालिका मात्र नभई पश्चिम नवलपरासीमा एक नम्बर विद्यालयको रूपमा यसलाई हामीले विकास लिएर जाने दायित्व हाम्रो माझमा छ र हामी त्यो गर्न सक्छौँ, गर्वका साथ भन्न सक्छौँ। हामी त्यसमा अब्बल रूपले लाग्नेछौँ र काम गरेर देखाउनेछौँ र यो कुमुदिनी तपाईँहरूले रोज्नु भएको कुमुदिनीका तपाईँहरूका भविष्यहरूलाई हामीले एउटा राम्रो शैक्षिक गुणस्तरयुक्त शैक्षिक शिक्षा हामीले प्रदान गर्नेछौँ भन्ने कुरामा मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकहरू, वास्तवमा शिक्षा क्षेत्र अथवा विद्यालयलाई राम्रो बनाउनको लागि गरिनुपर्ने केही केही कामहरूको सन्दर्भमा मैले उल्लेख गर्न चाहन्छु। एउटा शिक्षकले, एउटा अभिभावकले र एउटा विद्यार्थीले चाहेर मात्रै गुणस्तरीय शिक्षा हुन सक्दैन। तीनवटै पिलरहरू, तीनवटै शिक्षक, विद्यार्थी र अभिभावकहरू मिल्दाखेरि बल्ल हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो शिक्षा हामीले प्रदान गर्न सक्छौँ। आज अभिभावकले आफ्नो छोराछोरीले के गरिरहेको छ वास्ता नगरिदिने, एउटा शिक्षकले मेरो त पढाउने काम हो पढाइदिएकै छु भनेर लत मारिदिने, यो ढङ्गको गतिविधि भयो भने हामीले सोचेको जस्तो शिक्षा दिन सक्दैनौँ। विद्यार्थीले पनि मेरो जीवन बनाउने मुख्य वस्तु नै शिक्षा हो भनेर विद्यार्थीले बुझ्न जरुरी छ। त्यसपछि मात्रै हामीले सोचेको शिक्षा दिन सक्छौँ। मलाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुमुदिनीले योग्यतम शिक्षकहरू जहिले पनि लिएर आउने सोच र दृष्टि बनाएको छ र ल्याइ पनि रहेको छ। लामो समयसम्म क्रियाशील शिक्षकहरू यहाँ हुनुहुन्छ, अनुभवी शिक्षकहरू हुनुहुन्छ। अहिले तपाईँहरूलाई यो विद्यालय व्यवस्थापन गर्नको लागि एउटा थप ऊर्जा सहितको हामीले नयाँ चुस्त दुरुस्त एउटा प्रतिनिधि पात्रहरू हामीले ल्याइसकेका छौँ। हामीले यस विद्यालयलाई जसरी आजका दिनसम्म व्यवस्थापन गरेर लिएर आएका छौँ, हाम्रो त्यो व्यवस्थापन गर्ने कर्तव्य हो, दायित्व हो र हामीले गर्नेछौँ भन्ने कुरामा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कसैको भुलभुलैयामा, कसैका कुराहरूमा, कसैका फगुत गफहरूमा तपाईँहरू विश्वास गर्नुहुने छैन। जसरी एउटा कुमुदिनीलाई तपाईँहरूले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कायम राख्दै तपाईँका बाबु नानीहरूलाई अझै गुणस्तरीय शिक्षा हामीले प्रदान गर्ने गरी हामीले योजना अगाडि सारिसकेका छौँ। हामीले त्यो योजना तपाईँहरूलाई आगामी वर्षको शैक्षिक यो वार्षिक उत्सवमा तपाईँहरूले आफै अनुभूति गरेर तपाईँहरूले त्यो व्यक्त गर्नुहुनेछ भन्ने कुराको विश्वास यहाँहरूलाई दिलाउँदै यो कार्यक्रम सम्पूर्णतामा सफलताको शुभकामनाका साथ प्यारा भाइ बहिनीहरूले प्रदर्शन गरेका नृत्यहरू अझै अवलोकन गरेर गइदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।